हेलो, नमस्ते, good morning guys, welcome back another day, another video guys. म हेम दाईकोमा आइपुगेँ। हेम दाईले यहाँ के गर्दै हुनुहुन्छ? यो तँ देखेर नि डराउँछ कि के हो अनि? ए, हेम दाईले यहाँ स्ट्रिट डगहरूलाई फेरि फिडिङ गराउँदैछ है। अब हेम दाईको यो काम चाहिँ। गोरे, यता आइज, सेते यहाँ आइज, यता आइज सेते, यता आइज सेते। ए आमा, रियाक्टै गर्दो रहेछ होइन? उसको मन खा, खाऊ खाऊ खाऊ। बिचरा आमा, आँखा नि उस भएर चाहिँ है?
आँखा देख्दैन क्या अलि राम्रो।
ए, ब्लरै भएर चाहिँ।
कसले यहाँ लिएर छोडिदियो क्या।
ए।
यो रामबजार एरियामा।
यहीँ अनि भौतारिँदो रहेछ।
अहिलेसम्म पाल्यो।
खा भन् त, खा भन्। डरायो क्या त्यो। यता आइज ल ल। एकरो गएको होइन त्यो?
आउँछ फेरि फर्केर।
फेरि आउँछ हेर त्यो। अब छोड्दै छोड्दै तर्सिँदो रहेछ त्यो, नजिक आयो भने त।
राति कहाँ बस्दो रहेछ?
ए।
बस्छु भनेर यहाँ यो बोरा राखिदिएको।
चियापत्ती पुरा हालिदिने त?
पुरानोमा नि छैन होला, मिसाउनु त हेर न अर्कोलाई।
अब नेचुरल।
पुरानोमा?
के हो र, विदेशको रेड लेबल हो।
नेचुरल।
एडभर्टाइज गरेर रेड लेबलको अब। बिचरा आएर है। हँ?
तर्सिन्छ क्या।
त्यो बिचरा उस भएर रहेछ क्या, यसलाई उस भयो होला। के को ट्रमा छ क्या यसलाई। दुध राख्दै त ठ्याक्क भुल्छ त्यो। अनि छोड्दै त्यसले आफूले कुनामा राखेर छोड्दै त आफै खान्छ। हो, त्यहाँ राख्दै यता सेप पनि हुन्छ। ए, त्यस बिचरा त्यसलाई खानेकुरामा नि कसो। त्यो उसै भएर रहेछ क्या त्यो त। बिचरा कान पनि सुन्छ कि सुन्दैन? यो my friend, ल, we are here. हामी डुल्दैछौँ के अरे अनुष्का, होइन? हामी कता कता डुल्ने हो अब। यतापट्टि पोखराको पुरानो एरियातिर हामी आइरहेछौँ। सो यता यो हामी त पहिला बेलाउती फारम भन्थ्यौँ के अरे यता। कसको, तिम्रो साथीको नि घर होइन यता? आकाङ्क्षाको घर भयो भनेपछि हामी अलिकति यतै आइसक्यौँ भनेपछि। Okay. This is the area that we are. ल समात, अब हामी यो एरिया देखाइदिउँ। एरिया छ बेटा, होइन? एरिया छ यहाँ।
पानी आएको।
पानी आएको?
अँ।
कहाँबाट?
माथिबाट।
आकाशबाट?
यस।
हो र? रेशमी किरा फारम हो क्या?
हजुर?
रेशमी किरा फारम भन्ने हो क्या यो चाहिँ? जति पनि छ नि त हाम्रो त्यो, होइन?
अँ।
यहाँ हुन्छ एक्सपेरिमेन्ट। अनि यहाँबाट उता जान्छ।
के को एक्सपेरिमेन्ट?
हेर न यहाँ यता बोर्ड हेर, बागवानी विकास शोध केन्द्र पोखरा रहेछ है। त्यो माउरीहरूको उसरी हेर, ऊ माउरीहरूको सबै।
नाइस।
अब त्यो पनि छ नि त तिम्रो कुराहरू यहाँ एक्सपेरिमेन्ट हुन्छ, सोइल जाँच हुन्छ होइन, अनि कुन खालको ठाउँमा कस्तो खालको चाहिँ होइन प्लान्टहरू गर्ने, कस्तो खालको खेतीहरू गर्ने भनेर चाहिँ त्यो कुराहरू हुन्छ क्या यहाँबाट चाहिँ के बुझ्यौ नि। सो हामी आउँछ नि ल यहाँ आएर के लेखेको छ, कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्र भनेको छ होइन। भनेपछि यहाँ चाहिँ कृषिलाई प्रवर्धनको साथै तालिमहरू होइन गर्नको लागि चाहिँ मद्दत खोज्दो रहेछ। ल आकाङ्क्षालाई नि भनिदिनु पऱ्यो, आकाङ्क्षालाई पनि थाहा छ कि थाहा छैन आफ्नै घरको आडामा यहाँ यति धेरै कुराहरू छ भनेर।
Okay. Oh my god, monkey.
Monkey पनि हो हेर, यहाँ त टन्नै छ, यहाँ नि
Okay, gang. Yes, मैले यहीँ देखेको मङ्की।
नजिकै छ मङ्कीहरू होइन। पऱ्यो पऱ्यो किनकि अब यिनीहरू
किन हो र हामी यहाँ आएको खासमा?
होइन केही हुन्न, खिच न तिमीले जस्ट फ्लोमा खिच।
Please.
आज त यस्तो नजिकबाट मङ्की हेर्न पाउँ
Let's hope they don't do anything.
दिए दिन नि, अब गर्दैन, केही पनि गर्दैन यिनीहरूले।
Okay, so many monkeys.
नजिकबाट अहिले क्लोजबाट बल्ल देख्यो कि के हो,
होइन, पहिले दिएको।
नेचुरल यस्तो भएर के भएको, खेर गरे चाहिँ कि के हो। ए यहाँ यो सबै चेरीहरूलाई चाहिँ पल्पिङ गर्ने ठाउँ हो, पल्पिङ गर्दा नि होला। माथि माथि कफी खान आएर चाहिँ कि के हो कुन्ने। ल my friend, अहिले जाँदा त यताबाट जाउँला होइन। अहिले चाहिँ यहाँ यस्तो सानो इन्फर्मेसन छ नि हामीसँग, होस् त्यसले चाहिँ हामीले ट्याक्क गरिन्छ।
पानी परेर।
ल बाउ छोरी यसो डुल्न आएको गाइस यता। सो यहाँ चाहिँ कफीको बगान छ गाइस। बाउ छोरी यहाँ स्याहारेर एकछिन चाहिँ घुमाउन लिएर आएँ मैले बेटालाई। ल यहाँ चाहिँ सर हेर न, यहीँ फलेको हो कि बेटा, अस्ति नै देखाएको थिएँ नि मैले त्यो उसमा। हेर कफी यहाँबाट सर यहीँ फलेर यहीँको चाहिँ हो, यहीँको हार्भेस्टिङ हो कि बेटा यो चाहिँ यहीँको यो बुटोहरूको। सो यहाँ फेरि अलिकति पल्पिङ गर्दै हुनुहुन्छ क्या सरले। अलिकति इन्फर्मेसन लिन आएका थियौँ हामी यहाँ। यो बिजुलीबाट नै भन्ने आएर रहेछ, मैले ठ्याक्क भन्न लागेको थिएँ। पल्पिङ मेसिन चाहिँ आएर रहेछ बेटा। ल ल हामी यहाँ छौँ, एकैछिन इन्फर्मेसन कलेक्ट गर्दैछौँ। सम्बन्धित मान्छे बाहिर हुनुहुँदो रहेछ। So we are in waiting guys, see you. ल my friend, हामीहरू अब यहाँबाट निस्किन्छौँ। बेटालाई नै अलिकति इन्फर्मेसन त भयो नि होइन। यहाँ हाम्रो सर यहाँ व्यस्त हुनुहुन्छ, नागेन्द्र सर। नागेन्द्र सरको यो स्पिड देखेर चाहिँ हामी जेलेस हुन्छौँ। एक प्रकारको चाहिँ नागेन्द्र सरको यो स्पिड देखेर हामी जेलेस पनि हुन्छौँ अनि प्रोत्साहन पनि मिल्छ होइन। एक प्रकारको चाहिँ त्यो एनर्जी र एनर्जेटिकनेस चाहिँ सधैँभर रहिरहोस् सर होइन, यो चाहिँ रहिरहनु पर्छ। यो चाहिँ हामीले हेर है बेटा, यसलाई चाहिँ हामीले पल्पिङ गर्दैछौँ। यो चाहिँ हाम्रै प्रडक्सन यहीँको। विशेष गरी चाहिँ अब पल्पिङमा चाहिँ यहाँ चाहिँ ल है साथीहरू, यसलाई चाहिँ विशेष गरी हामीले पाकेको सिडहरू यहाँ राखेपछि मजाले चाहिँ यहाँ झर्छ।
यसमा त कम आएको छ होइन,
हो
अलिकति कम आएको छ।
हो चेरी चाहिँ
त्यो टोकरी चाहिन्छ है, यहाँ टोकरी छैन, तपाईँले अर्को सानो टोकरीमा फाल्नु।
हो सबै व्यस्तमै हुनुहुन्छ यता, एकदमै भइरहेछ यहाँ चाहिँ।
काम भइरहेछ है हाम्रो।
यो चाहिँ एकदमै कडा भइरहेछ सर।
यो चाहिँ क्याटिसीको जातको चाहिँ मैले गरिरहेको छु।
हजुर सर।
यो चाहिँ पल्प गर्न एकदम इजी हुन्छ। यो चाहिँ
अलिकति बोक्राहरू न।
बोक्रा नि कम भइरहेछ, यस इजी हुन्छ यो।
हजुर। अह नाइस my friend, अब हामीहरू निस्किन्छौँ यहाँबाट।
अलिकति पानी पऱ्यो। सो अनुष्का फेरि नुहाएको बिचरा गाह्रो हुने भयो। त्यो बच्चा लिएर हेर न ऊ। सी you guys है। ए अचार खाजा आएको थियो कि वाइफले स्याट्ट खाजा व्यवस्थित गर्दैछिन्। सो पिरो त पिरो हुन्छ नि त यो। अर्को त अस्ति अब अनुष्काले फिडब्याक हेरेको होइन बेटा, फिडब्याक खासै राम्रो लागेन भनेको नि तिमीले समवेयरको, त्यही भएर अनि हामीले त्यहाँ क्यान्सल गरेर फेरि बेटालाई यसो लिएर गएको बेलामा यही त हो पारिवारिक वातावरण भनेको। छोरोलाई चाहिँ खान मन लागेको कुरा लिइदिने होला होइन र बाबुजी? ल खाजा फेरि अझ मोमो हो, टिबेटन मोमो चाउमिन चाहिँ खान मन लाग्यो भनेर फेरि एकैछिन हामी तल त्यहाँ छोरालाई लिएर गएको थिएँ।
त्यो मोमो भन्थ्यो
सो फेरि खाजा नि त्यो खान मन परायो। सो त्यसलाई चाहिँ हामीले ठिक है यो चाहिँ कस्तो लाग्छ अनि फिडब्याक गर नि त बाबु। यो पनि पुरानो हो त्यो हाल न ऊ त्यसले
ल ल किन
चम्चाले सेयर हात चल्छ।
ए भनेपछि कहाँबाट ल्याएको भनेको?
हामी अहिले रिभिल गरौँला।
पोल्यो कि?
चम्चा दिउँ? ल बेटा हालिसकेर के चम्चा दिने भनेर मैले फेरि राख नि राख। ल वाइफले सर म्यानेज गर्दैछ खाजा। यो के पिठो आँटो लिएर आएको बाबु? यहाँ पनि ल्याएर रहेछ त फेरि कोसेली त वाइफले। कहाँबाट हो?
किनेर ल्याएको कस्तो
ए अस्ति फुलबारीमा खाएको नि यो होइन हामीले, यही चाउमिन मिठो हुँदो रहेछ है यो चाउमिन है। कहाँ यहीँको प्रडक्सन हो यो? इन्डियन हो कि यहीँको नुडल्स हो?
कस्तो पोखरामा बसे मान्छेलाई थाहा छैन पोखरामै हुन्छ उत्पादन भनेर।
होइन, हामीले त प्रायः फेरि अब खाइँदैन नि त, त्यहीँ त्यो अर्को उसमा आउँछ नि त। खाइँदैन भन्दा नि हाम्रो घर आउँदैन कि खासै, चाउमिनै खान्न, कहाँबाट आउँछ त घरमा कसले बनाएर खाने हो र हामीले। यस यो चाहिँ झकास छ यो मोमो पनि। हजुर ल फाइनली गाइस कटाङ कुटुङ गरेर वाइफीले हाल्दैछ गाइस। सो यस्तै हो, अब खाजासाजा खाइन्छ। खाना बनाउनु मेरो ड्युटी हो, सो म बनाउँछु। यति भन्दै अब केही छैन गाइस, टाकटुक गरेर भिडियो मैले कम्प्लिटेड गरिसकेँ। सो त्यही हो, हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, हृदयबाट धन्यवाद भन्न चाहन्छु होइन। कमेन्ट्स गर्नु पनि नभुल्नु होला, लाइक गर्न पनि नभुल्नु होला भन्दै फेरि अर्को दिन होइन। See you next day, next vlog guys. Thank you for watching and supporting. Jay Nepal, bye.